बार्गेनिङको कुरो आयो भनेपछि यिनीहरू त पैसा दिएर जे पनि गर्छौँ भनेर हिँड्ने मान्छेहरू हुन्। सतर्क चाहिँ हुनुपर्छ नाना।
अनि ल हेर, त्यही भएर चित्त हेर, स्टोनी भाइले मसँग आएर कुरा गर्दाखेरि म सहमतिमा आएको, आ तेरो साथी त हो नि भन्ने टाइपको भएर मैले त कति कुरा सुशीला कार्कीकोमा गएर बोलेको कुरा त मैले सुनेकै रहेन रहेछु कि मैले कति बेला चाहिँ साइलेन्ट, मैले किन चाहिँ त्यो भनेछु, त्यस्तो भयो क्या मलाई त। किन चाहिँ त्यो सुनिन रहेछु, किन चाहिँ मैले सहमतिमा आएछु भनेर मलाई कस्तो गिल्टी भयो, मलाई एकदम चित्त दुख्यो। त्यस पछाडि मैले जे परे पर्छ भनेर म आएको हो। हो, जे भने पनि मलाई भन्ने हो कि
त्यही त होइन, नबोलेर आफ्नो काम जे हो त्यसैमा ध्यान दिएर गरे हुन्छ नि त।
मेरो पर्सनल कुरामा तेरो कोही हो सुन्न है, साइलेन्ट सुन्न, खालि मेरो पर्सनल कुरामा जान्छे सुन है।
कति कुराहरू छ नि त नाना, एक दिन हामी पनि चुपै छौँ।
तेरो घरको कसैलाई अन्याय भएको छ भने तँ लिएर आइज, अदरवाइज के छ उनीहरूको पर्सनल कुरा तँलाई थाहा छैन भने नबोल क्या भत्तुई। तेरो यसको विषयमा मैले बोलेको हो, कतारकोले भनेको होइन र त्यो कोनी कति लाखेको कुरा मैले भनेको हो? तेरीमा मैले भनेको हो।
त्यही 64 लाख भक्तपुरको काण्ड ल्याउँछौँ भनेपछि यिनी ओसोमा पुगेको पनि कस्तो भुलेर फेरि बोलिरह होलिन्। यिनीहरू त यस्तो, म नि रमासँग लामो समय बोलेको छु, सबै प्राय मैले रेकर्डै गरेर राखेको छु, यिनीहरू जता जे पनि बोल्छन् भनेर।
लाजबिन बिनाको
मेरो दुश्मन पनि सुसाइड नोट लेखेर रमाकोमा पुगेको थिइन् रे, मलाई पनि रमाले भनेकी थिइन् होइन। सुसाइड त्यसलाई फाल्ने, सुसाइड त हामीलाई फाल्ने हो नि त, हाम्रा कारणले मर्नलाई रमालाई फाल्नु जरुरत थिएन। यस्तै यस्तै काण्डले गर्दाखेरि कतै मलाई सिद्धाउनका लागि यिनीहरूको 2 लाख 5 लाख देविका म्यामसँग पुगेको खबर पनि यिनीहरूको ग्रुप हो भनेर अझै मेरो मनमा छ, मेरो मनमा छ।
हो, यो कुरा आयो सुनिया
म संसार भुल्ला तर यो कुरा मैले आजीवन भुल्दिनँ।
हो, यो कुरामा सुनिया, यो देविका म्याम
मन्जु योसँग मिली त्योसँग मिली नसोचोस्।
हो, यो कुरा अहिले यसले सम्झायो हो, यो यसले यो कसै तेरो इन्फर्मेसन लिनुलाई अराउने।
अनि सुन्नु अर्को कुरा, मैले एक दिन ल्याउँछु
सुन, मलाई याद आयो अहिले, यसले सम्झायो क्या मलाई, ठ्याक्कै यो आयो कुरा, देखिस् नि अब पर्खियो त।
ना, अर्को कुरा सुन्नु, मेरो सुन्नु सुन्नु, मेरा मान्छेहरू कतिसँग भेट्न जा, सुन्नु एकछिन नाना, एकछिन मलाई बोल्न दिनु 2 मिनट। मेरो इन्फर्मेसन लिन फलाना मान्छेलाई लिएपछि त्यो मेरी भगौटीले भन्ने, त्यो रखेल कतारकी रखेलले भन्ने, अनि गएर अनि यसले फलानीलाई बुझ्न लाउने गरेर मेरा मान्छेसँग पुगेका यी भालुहरूका मैले छोड्छु? म त मनमा एक्लिएर हिँड्ने। मिना हामी कवितालाई मलाई फोन गर्दै गर्दाखेरि मिना दिदी बोलेको आधारमा कविताकोमा छापा मार्न पठाएका होइन नि यिनीहरूले। मैले मिना दिदीलाई समाउन दिन्थेँ, मैले हिजो पनि भनेको हुँ यो कुरा। मैले मन्जुले भने कि ल आइज समाउन आइज भनेर बोलाइदिएको हुँ नाना मैले, तर मैले मिना दिदीलाई भगाइसकेको थिएँ त्यहाँदेखि, बुझ्नुभयो नि, मैले भगाइसकेका थियौँ हामीले।
हो, यो हो गाडी लिएर जाने, यो हो मिना बानिया पक्रिनु जाने, बुढा लिएर अझै अरू पनि मान्छे लिएर यो हो पक्रिन जाने।
ल पठा नि त, यहीँ छौँ भनिदिएको हो मैले। मलाई कतिको म्यासेज आएको थियो, ल छौँ है आइज भनिदिएको। हामी ग्रुपमा सुन्नु, हामीलाई
लाज पचे कि मलाई लगाउँछु मेरो टाउकोमा।
अरूलाई किन झोस्ने, झोसेर कामै छैन। हिजो बिहान दिदीलाई लगेर राखेको हामी कविताकोमा हामीलाई फोन गरेर फोन गरेको थिएँ त्यसको अफिस जानलाई, त्यो आमाको अफिस जानलाई। अनि त्यही बेलामा मिना दिदी आएको थिइन्। हामीले मिना दिदीसँग बोल्दाखेरि उसले सुनेर सुराकी लाएर सावित्राहरू पठाउने अनि हामी माथि लगाएर थुपार्न मिल्छ? मैले समाउन दिन्छु, मैले कानमा अहिलेसम्म मिना बचाएर हिँडेको मान्छेले मलाई मिना समाउनु सक्थे?
भेटिस होला नि, मैले पठाएको अरे तेरीमा बाठी
अहिले यो कुरा र त्यो कुरा गरौँ। मैले त नाना, मैले भरत दाईको सहमतिमा म सावित्राको घरमा पनि पुगेको हुँ। ठिक छ, मैले सक्ने हेल्प गर्नुला भनेको थिएँ, भनेको पनि हुँ।
घर जग्गा बेच्छु भनेको हो कि होइन भन् त,
तर मैले त मिना दिदीलाई र उसलाई त मैले गलत त गराउँदिनँ नि त मैले। अनि त अहिले गएर दिनभरि ल यो मिन
याद छ त्यो चोखो बन्न खोजे कि तेरीमा बाठी
समाउन यो आउँथ्यो भन्दै लाइफ उ गर्दै रहेछ। म त अचम्म लाग्यो बा, आफ्नो थाङ्ना बेचेर खानु नि।
सबै प्लानिङ तेरो हो।
तेरो कुरा तैँले थाङ्ना व्यापार नभएपछि मैले म्याक्सी किन्ने बानामा म मिना दिदीको चहल पहल बारे के के छ भनेर बुझ्न गएको मान्छे थिएँ म कुनै दिन। म कुनै मलाई म्याक्सी चाहिएर पुगेको मान्छे थिइनँ।
भेटिस होला नि होइन, भेटिस लो खा अब
तर पनि मलाई ल्याउने विचार गरिस् भने मैले त रेट नपर भने पनि पछि पर्दिनँ, ढुक्क भयो हुन्छ।
ल ल भेटिस होला नि होइन। तैँले यसको इन्फर्मेसन लिनलाई तैँले कसको मार्फत कहाँ पुगेको थिइस् त्यो मलाई थाहा छ, त्यो म भनिदिन्छु तँलाई, म भन्छु अब योसँग बोल्दैन थिएँ, अब बोल्छु तँसँग।
हुन्छ, आफ्नो गर्ने खाने हो नि, भुके छ भुके छ। अब मैले सबै तपाईँले भन्नै पर्दैन।
ताले
ए नाना, ए नाना, तपाईँले भन्न पर्दैन, मैले सबै निकालेको छु। मैले मेरो साथी सर्कललाई तपाईँ तिमी को आइपुग्यो भनेर नसोधुला।
भएको छ। म हिँडेको थिएँ, मैले त मलाई मेरो पिछा गर्न मेरा पैको पैसा फलानी त के अरे केटी जोडी थियो नि एकचोटि, जस्मिन भन्ने, जस्मिन त तेरो पैसासँग फलानासँग तिम्रो बुढासँग बोल्छ भन्दै आउने पनि यो देविका म्याम त यसो भन्नु भने पठाएका रेकर्ड मसँग छन्, मैले सबै राखेको छु।
ल
म मनमा इख लिएर हिँड्ने मान्छे हो, मसँग कुनै कालखण्डमा जो पनि पर्न सक्छन्, मसँग संलग्न भएकाहरू हेक्का राखेर बोलो, बुझ्यौ नि।
हेर्दै हेरे त कति कुरा भन्नै परेन।
मैले मिना दिदीलाई ज्यान जाला बरु म मर्न पछि हट्दिनँ, मैले मिना दिदी समाउन दिन्न। मैले हिजो पनि भनेको भए आज पनि भन्छु, भोलि पनि भन्छु। तिमीहरूले बुझ्न आयो भन्दैमा त्यति सजिलै मन्जु छेत्रीले देला? हँ? तिमीहरूको हात पर्न एक दिन बानी थुम्नाउनु पर्छ भन्ने ऊ। अनि आजको लाइफ के हो त्यो पारा बिहानभरिको अघिभरिको
यहीमा लाज पिन कि अहिले त आफू सही अरे सबै गलत।
सबै थाहा न। म तपाईँसँग झन्डै हाई हेलो नगरेको कति भयो होला, ल आफै सोच्नु होइन, कति समय भयो।
हामी एकचोटि के भन्थ्यो भने सुन, मन्जु तँसँग बोल्ने कुरा भन्थे,
सबलाई फोन गरेर मैले अघि फोन गर्छु भने चाहिँ फोन हान्दिनँ, बरु बोल्न पर्यो भने बोल्छु, कोही नै लाइभ आयो भने बोल्छु भनेर बसेको मान्छे हो। नभए आज राति 8 बजे म आफै लाइभ खोल्ने अवस्थामा थिएँ।
कुरो त्यही हो। आयो हामीले बहुविवाह मुद्दा लगाउन ए म बसेर यहाँ के गर्छु त पछि पछि हिँड्ने
एउटा सीमा हुन्छ नि यहाँ, जहिले आफ्नो काम गर्नु खानु नि।
तेरीमा बाठी त होस् पछि पछि हिँड्ने, बहुविवाह मुद्दा लगाउँ भनेर हिँड्ने त होइनस्। म यहाँबाट कसरी हिँड्ने होला त म मुद्दा लगाउनलाई? बाबै मैले के गरेँ होला? बिक्नै भए बच्चाको फी तिर्ने पैसा तिरेको छु, बुझिस्? तैँले जसरी 10,000 दिएको थिइस् त्यो 10,000 पनि नान परिवार भन्ने मेरो साथीले यहाँबाट पैसा पठाएको। म मुद्दा मामिला गर्ने पैसा कहिले पनि दिन्न भनेर सोध त सावित्र बस्ने त गएर, तैँले मुद्दा मामिलामा पैसा तिर्ने पैसा म तँलाई 1 रुपियाँ दिन्न, बच्चाको फी तिर्छु र छोरी पढाइदिन्छु भनेको मैले हो, बुझिस्? तर म मुद्दा मामिला गर्ने पैसा दिन्न, सुनिराखेँ यति कुरा भनेर म यो भन्ने। त पछि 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 खर्च गरेर गाडी लिएर हिँड्ने, अनि मलाई अहिले गलत बनाउनलाई तँ लाग्यो कि 1400 मान्छे लिएर आएर गुवा गुवा रोएर तँ सही हुन्छस्? मेरो पर्सनल कुरा मलाई ढाल्ने कोसिस नगर। पर्सनलमा मैले जसलाई पीडित बनाएको छु त्यो पीडित आइज, ओए पीडित आइज, त नबोल के त, तँलाई कहीँबाट जित्ने ठाउँ पाइनस्। अनि अहिले यो कुरा भन्दाखेरि यो रिलेसनसिपको बारेमा बोल्यो, मेरो बारेमा भने चाहिँ यो चुप लाग्छ भनेर यी चुप लाग्छु, त्यसलाई पनि लडाइदिन्छु। लिएर आइज नि, लिएर आइज, लिएर आइज। स्टोरीमा डिपेन्ड्स हुन्छ, बुझिस्? 12-14 वर्षसम्म श्रीमानसँग नभएको मान्छे हो, सम्बन्धमा कतै न कतै केही कुरा थियो भने हुन सक्छ मेरो। म त्यस्तो म त एकदमै सही मान्छे, सत्य मैले जीवनमा भनेको छु। सोध त यहाँ, सोध त, कसैलाई सोध त, कसैलाई भनेको छु मैले म जीवनमा सबैभन्दा सही मान्छे हुँ भनेर भनेको छु। हो म त 40 गरेपछि बिहे गर्छु भनेर हिजो कराएको मान्छे हो। सुनिस् ओए खबेटे नि चिरपटे, सुनिस्? त जस्तो पोही हुँदा उतै उतारो टाङ पार्ने होइन म, बुझिस् नि? मैले भनेको कुरा पनि होइन यो, देख्ने प्रमाणित मान्छेले नै भनेको। हेर त तेरो साथी त पहिला उसले नै भनेको त नि, पोही यतापट्टि भएर यतापट्टिबाट ए हेलो हजुर ट्याप पठाइदिनुहोस् न, कसले भनेको? पक्कै त देख्ने मान्छेले भनेको होइन र लाइफमा। पोही एकातिर सारा रमाइलो गर्नुपर्छ, पोही एकातिर जागिर गर्ने अनि घरमा नाठो ल्याएर ल्याउने अरे। सुन्न आयो? सुन्न मजा आयो? अरूलाई भन्दा मजा आउँछ? मेरो सम्बन्ध ठिक छैन, मेरो पोहीलाई चासो छैन, त चासो गर्ने को होस्? ओए छाडी नाइटे नाङ्गो देखाएर ए गरेर साला तँलाई तेरो थाङ्ना बेच्न थियो, त्यही भएर त्यसलाई साथी बनाएर नि त्योसँग कन्ट्रोभर्सीमा आएकी हो कि होइन? हो कि होइन? थाङ्ना बेच्न थियो, पुग्यो कि अझै हो? नाइटे यहाँ आइज, यहाँ आइज, पुग्यो कि छ? 1600 मान्छे घट्दैछ यार, नघट न, नघट यहाँ। त्यसले 14 हानेको थियो, 2800मा ठोक्न पर्ने थियो डबलमा के तँलाई। तैँले मलाई वार्निङ दिएको छस्, एक शब्द बोलिस् भने त चिक्ने बोल मात्रै त। अब फेर म कति 365 दिन हुन्छ नि, 66 दिन हान्छु। नेपाल आउनु पर्छ, पर्छ मजाले। तेरा बाउको नि मुत्नेको फुसी होइन नेपाल, नेपालको कानुन नि तेरी आमाको माइतबाट लिएर आएको, डोकोमा बोकेर लिएर आएको तेरो लौका चिचिन्डो होइन। सुनिस्? सुनिस् नि? नेपालको कानुनले तँलाई जति हेर्छ मलाई पनि त्यति नै हेर्छ, मलाई जति हेर्छ तँलाई पनि त्यति। मसँग नडराउने आइमे हो, यहाँ हेर, तँ जस्तो भित्र गरेर रोएर देखाइदियो। यसले मलाई के भनी भने मैले यसको के गरेको थिएँ अरे, भिडियो मैले सुनाएको थिएँ अरे, बानियालाई नचलाउनु, बानियालाई नचलाउनु भनेको चाहिँ मैले काटेर सुनाएर, मैले त्यो कहिले कसैलाई सुनाएकै छैन। मेरो हातबाट मैले त्यो कसैलाई दिएकै छैन। क्लियर? त जस्तो होइन क्या म। मैले त्यो जुन यो जस्मिन पाण्डेसँग उहाँ गरेको भिडियो मैले एकजनालाई पनि पठाएको छैन। क्लियर? एकजनालाई पनि दिएको छैन कि। अनि मैले कहिले सुनाएँ लाइभमा, ओए छाडी जे बोल्दा पनि हुन्छ नाइटी इज्जतमा बाँकी तेरो नाइटो भोलि पर्सि ज्वाइँले हेरेर अनि ज्वाइँ नै घोडा चढ्न आउला। के हो त्यो नाइटो? ह, पेन्टको त्यो फस्नर खोलेर के गरेको त्यो? ह, इज्जतको कुरा मसँग गर्छस्? हँ, इज्जतको कुरा मसँग गर्छस्? मसँग इज्जतको रुँदाखेरि सबै सबै साबित हुन्छ। रुँदाखेरि के सबैजना सही हुन्छ? फेरि कहाँ रुँदैछस् अहिले? कता गएको रुनलाई? आइज लाइभ बसिहाल। तैँले 4 घन्टा 5 घन्टा ठोकेको छस् नि, तँलाई म 5 को 10 घन्टा ठोक्छु। चार्ज हेरी मोबाइलमा चार्ज। ए खाना देखाम, खानै ल्याएर बस्नु पर्यो। मादर चिक्ने, यसले त अति पो गर है। खाना यहाँ हेर, मासाला भालु, यहाँ छ स्याउ, ब्रेड चाहिँ अलिक थोरै रहेछ। माझेले मगाउँछु मगाउँछु, फोन गरेर मगाउँछु, फोन गरेर मगाउँछु, फोन गरेर, फोन गरेर ज्याठा ल आइज छिक्ने। म ड्युटीमा थिएँ, रोइस। तँलाई चाहिएको थियो भ्युज, तँलाई चाहिएको थियो लाइफमा बसेर तँलाई के चाहिएको थियो? तँलाई सबैजनाले के गर्नुपर्ने? हाई हाई हाई, तिमी राम्री हौ, तिमी राम्रो, तिमी सही, सुँगुर मुखे खराब भनेर अघि लेख्ने कमेन्ट गर्ने राणीहरू कहाँ छस्? ओइ कहाँ छस्? हँ, कहाँ छस्? लेख यहाँ म्यासेज। खाना अनलाइन मगाउँछु, मासु भात खाँदै तँलाई, तैँले 5 घन्टा ठोक्छस्, तँ राणीलाई 10 घन्टा ठोक्छु। ल आइज। म को कोसँग रुँदैछस् अहिले? को कोसँग गइस् मलाई मारो महारानीले भन्नलाई? सुनिस् होला नि केही कुरा त, योभन्दा धेरै कुरा छ, फेरि लिएर आउला। अहिले नै सबै सक्नु त भएन नि त। तेरीमा जेक्ने, यसलाई सबैले राम्रो भनिदिन पर्ने अरे। देखिस् होला, यी हाम्रो पनि छ साथीहरू। ए ए ए यहाँ हेर, यहाँ यहाँ हाम्रा पनि छन् साथीहरू, तेरा मात्रै छन्। देखिस्? तेरीमा हिजो साइलेन्ट किलरको एड्रेस कहाँ बस्छ भनेर पत्तो लगाउन कोसँग गएको थिइस्? अनि कोदेखि को थ्रोमा गएर यसको डिटेल्स लिने भनेको थिइस्? तैँले लिएको होइनस् अहिले सबै कुराहरू? मैले केही कुरा नराम्रो भनेको बहिनीलाई चाहिँ मैले, किनभने मलाई पनि लपेटिएको थियो केही कुराहरू, मलाई पनि लिएको कारणले मैले केही कुरा भनेको छु। हो, अफकोर्स म त्यो कुरालाई स्वीकार्छु भनेको छु, किनभने उसलाई त्यो कुरा भनेको थिएन, त्यसले पनि भनेको थिएन र मैले पनि भनेको होइन। त्यति बेलामा बहिनीले हामीलाई नराम्रो भन्नु त्यो चाहिँ गलत थियो भन्ने हिसाबले चाहिँ मैले यसलाई त्यति बेला केही कुरा पुस गरेको छु। अफकोर्स एक्सेप्ट गर्छु त्यो कुरालाई। म अहिले गएर लगाउँदैछस् होला नि त्यही कुरा, होइन? मैले अरूलाई कसैलाई केही पनि भनेको छैन, केही खोतिँदैन, केही नापिँदैन, केही नाप्दैनस्। मेरो रिलेसनसिपको कुरा तेरो बाउदैन त, तेरो पोइदैन त। अगाइस अब भर्खर कि अरे काँचै बापै। अब सुरु भयो रियल कुरा अघि बताएँ, अब सुरु गर्छु तेरो उडाउनलाई। म यस्तो उडाउँछु नि, अब सुन्नु सक्छस्? बन्द गर कान सान, वाइफाई लट्ठीले हानेर झार, सुत्न जा। लट्ठीले हान, लट्ठीले तेरो वाइफाईको ट्याप्रो लट्ठीले हानेर त सुत्न जा, होइन भने दबाई खा, दबाई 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 खा, दबाई खा, होइन? खान्छस् नि होइन? साला कतिवटाको स्वास्नी अरे म त चाहिँ कतिवटाको स्वास्नी हो र बिचमा बच्चा पनि फालेको थिइस् त। म त बच्चा पनि गयो नि भन्दिस् त, कसरी गयो बच्चा, कसरी जान्छ? तैँले मेरो म माथि यत्रो यत्रो कुराहरू बोलेपछि तेरो कुरा म राख्छु अब? मलाई सराप्ने मेरो त के अरे अझै मुटु के पो फुटेर मर्नु अरे के पो अरे साथीहरू भनिदिनु त। थेरीमा बाठी के रे के रे है के गरेर मर्नु अरे? अघि त बोल्ने भन्थिस् त, आइज न अहिले लाइभ खोल ओइ चिरपटे नि लाइभ खोल। मुटु फुटेर अरे तेरो त तलको कुहिएर गइसकिस् होला। पहिलोचोटि पहिला पोहीबाट कति लुटेर लिएर आएको हो।
अमेरिकनवाला त आइसकेको, मलाई पनि थुक्क मलाई डिटेल्स हालिदिन्छु दिदी, त्यो आइमेसँग नबोल्नु भनेर भनेको बहिनीले, त्यो डिटेल्स मैले लिइनँ कि। मन जान्दिन हौ, मैले नि राजनीति गरेको छैन कि ऋतिक, हामीले केही पनि गरेको छैन कि यो बिचमा। यसले जति बोलेकी छैन यो अगाडि जहिले अगाडि यसमा यो कुरा सक्सेस हुँदैन भन्ने कुरा त मैले अस्ति देखेको थिएँ। मिना समात्नु गएर सकेन नि त, पोही गएर ढोकाको छेउमा बसेको त देखेको भनेर त्यति बेलै भनेको होइन। अनि त्यति बेला मैले अघि भनेको थिएँ कि नाना यो कुरा त सक्सेसै हुन्न भनेको के नाना। आयो हानि 1400 जनामा उफ्रेकी थिइस् होइन, कति घन्टा गाइज आउनु, अझै आउनु, अझै अझै आधीमा छोडेको मैले, अरू बाँकी नै छन्, अझै बाँकी नै छन्। मेरो गइस पर्सनल गाइस, मेरो पर्सनल गयो भने त यसलाई ब्लक गर्न सकिन्छ, यो बोल्दैन। ओए पर्सनलको एक एक आइज, को को छ पीडित आइज, यहाँ आइज, यहाँ आइज, तेरो कर्तुत पनि लिएर आउँछु, आइज। छु रिलेसनसिपमा हुन्छु, 12-15 वर्षसम्म सम्बन्ध नभए पछाडि आफ्नो श्रीमानसँग नभए चाहिँ अफकोर्स सम्बन्धमा हुन पनि सक्छु म। के तेरो बाउ र पोइसँग हो अब म सुत्न पर्ने? हो को भए बाँकी को रह्यो त? तँलाई नभए मेरो रिलेसनसिपसँग तँलाई के प्रब्लम छ भन् त? ए पानी खानु ल, सम्झाउँदै गर है। मेरो रिलेसनसिपसँग तँलाई के प्रब्लम भयो त? मैले 40 कटेपछि म बिहे गर्नेवाला छु है भनेर म सासूलाई भनेर हिँडेको मान्छे हो म, बुझिस्? सासूहरूलाई के, सासूहरूलाई धेरै सासू हुनुहुन्छ मेरो, 40 कटेपछि बिहे गर्छु है सासू आमाहरू भनेर हिँडेको मान्छे हो, बुझिस् नि? साले कस्तोसँग रिलेसनसिप छको कुरा छोडिदे, स्टोरी के छ त्यहाँ जानुपर्छ मान्छे, बुझिस्? सुनिस्? म कस्तोसँग रिलेसनसिपमा छु भन्ने कुरा छोड्दे, स्टोरी के छ भन्ने कुरामा जा, सत्य होस् भन्ने। मलाई दबाउनलाई तेरो कोसिस, मलाई यो रिलेसनसिपको कुरा ल्याइदियो भने त ओए कसलाई अन्याय गरेको छु लिएर आइज भनेको छु त, तेरी आमालाई आइज न, यहाँ लिएर आइज, यहाँ छ नि। क्लियर? अबदेखि फेरि यसको त यो अर्काको पैसासँग तँलाई सबै कुरा थाहा नभई के खान बोल्दैछस्? तेरो बारे त मैले बोलेकै छ, सबै कुरा टिकटकमा आएकै कुरा हो त, होइन र? त्यो 65 लाखे साखे हामीले भनेकै होइन त्यो हो। 65 लाखेको कुरा मैले भनेको हो, पहिलोचोटि मेरो मुखबाट आएको हो साथीहरू। यो त युट्युबभरि छ, युट्युबभरि छ त। यदि त गलत थिइनस् भने खण्डन गर्थिस्, बुझिस्? चेरीमा उत्ताने साला खराब। मेरो रिलेसनसिपको बारेमा बोल्यो भने यो चुप लाग्छ भनेर कि यसलाई यो कमेन्ट पढ्नु नसकेर मैले यो कालो राखेको है, यहाँ यसरी राखेको है। तेरीमा नाइटे, तेरो नाइटो देखेर अब तेरो ज्वाइँ पनि चढ्न आउँछ त माथि, याद गर। त्यो भिडियो त कहिले जाँदैन, त्यो भिडियो सोसियल साइटमा आइसकेको कहिले जाँदैन। तेरो नाइटे, त नाइटेलाई तेरो नाइटो देखेर टिकटकको नाइटो युट्युबभरि छ, फेसबुकको रिल्सभरि छ, तेरो नाइटो देखेर तेरो ज्वाइँ पनि त माथि घोडा चढ्न आउँछ। त्यो क्या हो फस्नर खोलेर पेन खोलेर लाज लाग्दैन? फुक्क। तेरो घरमा दाजुभाइ छ? हामी बोलेको त खुब इज्जतको कुरा गर्छ बाबै, फेरि हामीले तेरीमा नाइटे साला। पानी खानु पर्यो, मुटु फुटेर मरोस् भन्यो। राणीले 5 घन्टा ठोकेको छ असली नाइटे नाङ्गी, तँलाई म 10 घन्टा ठोक्छु। ल आइज अब तेरीमा चिक्ने आफ्नै साथी ठोक्न पर्यो साथीहरू। लास्टमा त मैले अघि कति क्लियर गरेको छु, कति बाँकी छ, आजै होला है यो पर्व, आजभन्दा हुन्न होला है। यसलाई मैले फेरि एकचोटि क्लियर गरिहाल्नु पर्यो। यसलाई मैले छोडेको चाहिँ यसलाई मैले पहिल्यै हो, जस्मिन पाण्डेलाई रोएर भिडियो पठाएको, मलाई पनि पठाएको, मैले नहेरेपछि डिलिट गरिछे। अनि जस्मिन पाण्डेलाई पठाएको भिडियो त मैले पुरा अहिलेसम्म सुनेको पनि छैन। भगवान कसम अहिलेसम्म सुने मलाई लाज लाग्छ के के भनेको थियो त्यहाँभित्र मैले सुनेको छैन।